केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटीका नेतागण र हामीलाई यो चुनाव प्रचार प्रसार अभियानमा सहयोग गरिरहनुभएका सम्पूर्ण हाम्रा समर्थक शुभचिन्तक साथीहरू र नगरवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका आम नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमाले मुलुकलाई नि मुलुकभरिका जनतालाई सुखी बनाउने र नेपाललाई समृद्ध नेपाल बनाउने अभियानमा छ। यसको नेतृत्व नेकपा एमालेका श्रद्धेय नेता केपी ओलीले गरिराख्नु भएको छ, पूर्व प्रधानमन्त्री केपी ओलीले गरिराख्नु भएको छ। नेपाललाई समृद्धिको बाटोमा अगाडि लगाउनको निम्ति के के गर्नुपर्छ भन्ने अभियानका साथ उहाँले देखेका सपनाहरू पुरा गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी दमकलाई कस्तो बनाउने यस अभियानमा दमकको नेकपा एमाले दमकको नगरपालिका लागिरहेको छ। दमकलाई औद्योगिक क्षेत्रबाट पनि परिचित गराउन सकिन्छ र लाखौँ रोजगारी सिर्जना गर्न सकिन्छ भनेर एमाले अगाडि बढिरहेको छ। दमकलाई पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउन सकिन्छ भनेर भ्यू टावर, शहीद पार्क जस्ता राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका गौरवका योजनाहरू नेकपा एमाले अगाडि बढाइरहेको छ। नेकपा एमालेकै प्रस्तावमा मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला दमकमै प्रस्तावित छ र यो स्वीकृति भएर ठेक्का लाग्ने चरणमा छ। बुद्धको मूर्ति दमकमै छ। चारवटा गौरवका योजना मध्ये हाम्रो China Nepal industrial friendship park जो दमक र लखनपुर दमक कमल गाउँपालिका र गौरादममा प्रस्तावित छ, यस 2100 बिघामा यो सञ्चालित छ। दमकमा धेरै पुलहरू, पक्की पुलहरू मात्रै 5वटा ठुला पक्की पुल हामीले निर्माण गरिसकेका छौँ। दमकका सभा हाल निर्माण भइसकेको छ, विज्ञान पार्क अगाडि बढिरहेको छ। दमकका सबै खोलाहरूलाई चाहिँ व्यवस्थित गर्ने, नदी नियन्त्रण गर्ने काम हामीले अगाडि बढाएका छौँ। दमकका बाटाहरूलाई चौडा गर्ने र पिच गर्ने काम हामीले अगाडि बढाएका छौँ। दमकका विद्यालयहरूलाई व्यवस्थित गर्ने, भवन राम्रो बनाउने र निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। दमकका सबै वार्डमा स्वास्थ्य चौकी निर्माण गर्ने, दमक अस्पताललाई जिल्ला अस्पतालको रूपमा रूपान्तरण गर्ने अभियानमा हामी छौँ। दमकका नागरिकहरूलाई, गरिबहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने अभियानमा थियौँ, तर गठबन्धनको सरकारले त्यो काम हामीलाई पुरा गर्न दिएन र हाम्रो आयोगलाई विघटन गरेको कारणले हामी अब फेरि सरकार निर्माण गर्दै हाम्रा अव्यवस्थित र गरिब सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्ने काम हामी अगाडि बढाउनेछौँ। हामीले जग्गा जमिन नभएका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई हामीले नमुना बस्ती बनाएर त्यहाँ हस्तान्तरण गरेका छौँ। सयौँ फुसका छानाहरू टिन दिएर विस्थापित गरेका छौँ। सयौँ परिवारहरूलाई, हजारौँ परिवारहरूलाई स्वास्थ्य बिमा गरेका छौँ र हजारौँ विद्यार्थीहरू जो स्कुल जान सकिरहेका थिएनन् उनीहरूलाई निःशुल्क पढाउने व्यवस्था गरेका छौँ। यसरी दमकलाई सुन्दर सहर बनाउनको निम्ति हामी अगाडि बढिरहेका छौँ। यो अभियानलाई साथ दिनको निम्ति सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले राम्रो काम गरिरहेको छ, धेरै काम गरिरहेको छ, तर गठबन्धनका साथीहरू मिलेर एमाले हराउन कोसिस गरिराख्नु भएको छ। म यो सम्भव देखिरहेको छैन, किनभने गाउँमा बुढापाकाहरू एमाले चाहन्छन्, गाउँमा महिलाहरू एमाले चाहिरहेका छन्, जुनसुकै पार्टीका युवाहरू अहिले एमाले प्रति आकर्षित छन्। आजै पनि 7 नम्बर धेरै साथीहरू एमाले प्रवेश गरिसक्नु भएको छ। त्यसकारण तपाईँहरू लाग्दै गर्नुहोस्, हेर्नुहोस्, मतदान यसपटक नेकपा एमालेलाई सम्पूर्ण नगरवासीहरूले गर्नेछन् र 52 सिटमा हामी जित्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।